हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। अनि होप you guys हजुरहरू एकदमै आरामै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै आरामै ह्याप्पी छु भन्दै आजको भ्लग के को बारेमा छ भन्ने कुराहरू हजुरहरूले बाई the title अथवा थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ मेरो एकदम युट्युब फ्यामिलीले। अनि त्यही हो, म चाहिँ बिहेको भ्लग लिएर आइरहेको छु कन्टिन्यू। अनि त्यही हो, अहिले चाहिँ म बिहे घरमा जाँदैछु। अब बिहे घरमा के के हुन्छ, कसो कसो हुन्छ हेर्दै गर्नु होला गाइज। म चाहिँ अब तल गएर बोलेर भिडियो बनाउँछु या बनाउँदिनँ थाहा छैन, तर जस्ट क्याप्चर चाहिँ गर्छु, हेर्दै गर्नु होला है त गाइज।
यो तपाईँहरूको कसको? लु यता खोइ। यहाँ उसलाई दिनु, गाजीलाई।
एकजना।
फेरि मेरो छोरी कता खाइदेऊ भन्छ। ए, निम्दे। पल्लो कोठा गएर।
हस् बाजे।
लु, अब यहाँ उहाँहरूलाई, बाजेहरूलाई दिउँ। यो बाजे उता हुर्लुङ कि भरे भएन भने यसरी बाटो पनि काम चलाउनु पर्छ नाताहरूको।
सिङ्गो चाहिँ फिर्ता।
सरी, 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 खै। मलाई दिनु
होइन, काम गर्ने मान्छेको गल्ती त भइहाल्छ।
नि, कहाँ धेर दिन्छु त नि। किनेको पो धेर आउँछ भने यता कहाँ? यति राख।
अहिले झन् किनेको छोरी छोरी दिनु।
अस्ति साँघुरो छ कि कतिजना हुनुहुन्छ? ए, हुन्छ, अट्छ।
21जना हुनुहुन्छ।
धनराजको त उनीहरूले हुन्छ कि?
त्यो अलिकति बराबर छ।
तपाईँहरूले भने जति पनि छ।
हुन्छ, 15 पाती भात खाने ल्याउनु हुन्छ कि भनेको भनेको त अलिक
होइन, 15 मानाको त सही छ।
लु। खोइ, बाजेलाई उठाइदिनु।
यहाँ चाहिँ हाम्रो एकदमै विशेष के पो भन्छ कोको यसलाई त? कति राम्रो बनाउनु भएको। कोकुले चाहिँ यहाँ बरन्डी बनाउनु हुँदैछ। के लाज कोकु? एक्लै बनाउनु हुँदैछ? यहाँभित्र चाहिँ के हुन्छ?
यहाँ चामल दियो हुन्छ यहाँ।
ए।
है।
अनि यहाँ टुप्पीमा चाहिँ कोकु?
टुप्पीमा फुलहरू हुन्छ,
ए, हुन्छ। यस्तो छ। यहाँ चाहिँ हाम्रो टिममा र कोकुले बरन्डी बनाउनु भएको छ, एकदम राम्रो यहीँ।
यो पछाडि, यो अगाडि है।
ए, उता चाहिँ अगाडि कोकु, यता फुलपट्टि चाहिँ?
यतापट्टि आएर ढोका छ नि।
लडी गयो भने पुरुकै।
लड्छ यहाँ बसेर यता अगाडि।
यो चाहिँ बरन्डी बनाउनु हुने मुख्य मान्छे चाहिँ कोकु र टिम्माले यहाँ एकदम मजाले बनाउनु भएको छ। यो चाहिँ राई संस्कृतिभित्र मात्रै पर्छ होला, होइन कोकु? कि अरूले पनि घुमाउँछ? छेत्रीहरूले पनि घुमाउँछ?
पर्छ।
ए।
तामाङहरूको पनि पर्छ।
ए।
तर तामाङहरूको यो बनाउँदैन।
हजुर।
यो मात्रै हुन्छ। तर मलेसीलाई बनाउँदा चाहिँ म यो लगाइदिन्छु।
ए।
मलेसीलाई बनाउँछ नि।
यो चाहिँ बाउमाइतीले बेहुलालाई पर्सिने बेलामा चाहिँ बोकेर,
बाउमाइती अथवा मावली।
मावलीले बोकेर बेहुलालाई पर्सिने यो चाहिँ एउटा संस्कृति।
एउटा कतिवटा लुगा सिलाउनु पर्ने। जाँड रक्सी, दही, अनि टिका लाउनेहरूलाई टिका लाउने, त्यही थालमै लाउँछ कि।
कुद्दैछु त्यही भएर। कहाँ पर्सिने?
बदलमा।
जाउँ।
पारेको छु, पारेको छु। दुवै बदल। ल।
अब चाहिँ यहाँ चाहिँ बेहुलीको मेन घरमा चाहिँ जन्ती पर्सिन लागेको छ सबैजना, त्यही भएर आफ्नो हातमा चाहिँ चामल बाँडेर अब चाहिँ जन्ती पर्सिन लागेको छ। ल हेर्नुहोस् है त।
दिनु त दाजु।
तिन भइसक्यो।
अब त यहाँ पो राख्नु त यता।
बाजे भएको मान्छे कपल्टे भएको र पनि झन्डै बुद्धि हरायो।
होइन, यहाँ तौदी छ त बेहुलालाई दिने।
यो सकेपछि मात्रै।
सकेपछि
पानी छ पानी। खोइ धनुमा कहाँ गयो?
पर्दैन।
होइन,
जहिले त बाध्यता खोल्ने भन्ने।
भुर्लुङ।
यतापट्टि
छ नि। केही कपडाहरू पहिराहरू छ भने त्यो पो अघि लाउनु पर्छ र टिका लाउनु पर्छ त, होइन?
मनबाटै दिएको चाहिँ।
होइन, तिमीहरूको घर दम्पतिको सफल होस्, त्यही चाहना हो। त्यो त अब ढिलो लगाइदिनु पर्छ त फेटा त।
तल भुइँमा नबनाउनु न।
त्यसै हो, अब त्यसै पनि होला।
अब जसो हुन्छ त्यसै मिलाउनु पर्छ।
सबैको यहाँ।
रोमनले यो बोक्छ।
म बोकिदिन्छु ल। भरे माउरीले।
मन होला 30 केजी।
के के गर्ने?
सर, हातमा
टाउकोमा एकछिन। टाउकोमा लगाउने, टाउकोमा
माथिको
लोकले त हराउँदैन, कहाँ हराउँछ र? विजय मान्छे विजय। धेरै टाढा लान्छ त।
बाजु कति राम्रो भएको।
राम्रो त। ल, हाम्रो फुपू नसुन्नु।
यो चाहिँ सुङखिम हो। यहाँनिर चाहिँ बेहुलालाई र जन्तीहरूलाई राख्ने ठाउँ हो यो चाहिँ।
सम्म त बेलटार, लम्बाटारसम्म, सम्मटारहरू उता छ। तर कहाँसम्म रुङमाको कहाँसम्म?
कहाँसम्म भएको
त्यसो भने भान्जा, त्यसो नभन्नु कि। भान्जा, त्यसो नभन्नु, बरु तपाईँले फुकाइदिनु भन्नु कि, त्यो कान्छीले नभन्नु कि। हामी त बाहुन भएर पो त। अन्त पर्वतेबाट बोल। पर्वतेबाट।
भान्जाले त्यो फुकाइदिनु, त्यो अलिक मिस्टेक गर्नुभयो।
त्यो कान्छीले नभन्नु। अन्त गाह्रो हुने, हामी त गाउँ छिमेकबाट पो त। म बोल्नु त नभन्नु, तपाईँले बोलिदिए। त्यसो भन्नु कि कान्छीले नभन्नु, बरु हामी जान्दैनौँ हजुर भनिदिनु। उहाँहरूले नि भन्नुहुन्छ, उहाँहरूले फुकाउनुहुन्छ। बाजेहरू हुनुहुन्छ उता।
दाजुहरू भन्छ। त्यसो गर्नु कि भान्जा? सजिलो उपाय। हो, त्यसरी गर्नु कि सुन्दिनँ नभन्नु। अप्ठ्यारो पर्छ कि भान्जा भएर पो त। हो, त्यसरी भन्नु,
बोलाउनु त बोलायौ, तर अब पर्वतेबाट जाउँ न एकताल। बोलाउनु त बोलायौ, के काममा बोलायौ?
यहीँसम्म आएर भन्नु पऱ्यो, जान्दिनँ।
किन आइज भन्नु?
सुन्दिनँ भन्नु त हुँदैन नि।
अब तपाईँहरूले जे काममा बोलाउनु भएको थियो, त्यही काममा पो आयौँ हजुर।
हो, त्यसरी भन्नु।
त्यो भएन।
त्यो ठिक हो। कसो भन्नुपर्छ चाहिँ म पासबाट पनि सम्झाउनु।
किनभने पर्वतेबाट भनेर त्यो भएन भनेको पर्वतेबाट। टिको दिन इच्छा। आजको दिनमा छ रुङ्री ल्योङा साखा ल्योङा न, उता के का, पिल्काको भनिदेऊ।
हो, त्यति भनिदिनु पर्यो।
मेरो त पुङमा बुढो मावली, कुप्रो मावली हो, तिमीहरू बितेपछि को भने फारुङ्गे। रघुवीरे भन्ने, उसको नाउँ भीमसिंह नेम्पा, त्यो सिक्किममा मर्‍यो, त्यसको सन्तानै उहाँ। उसैले सिकाएको मलाई, हामी छेलहको सन्तान है भन्थ्यो। र छेलहको सन्तान भनेको मैले बिर्सेको छैन। तपाईँहरू भने, ङाइ हुसी कुसुम हुसी, यहीँ रुङ्री ल्योङा साखा ल्योङा न भनिदेऊ लु। सिकाउँदा त हुन्छ त।
भनेको चाहिँ यस्तो, यस्तो, यस्तो।
होइन, अरू नभन न, अरू नभन। हुँदैछ अनि त। होइन,
पर्वतेबाट चाहिँ यस्तो हो कि त्यो भनेको हाम्रो रीतिरिवाज अनुसार तपाईँहरूको हामीले ङाइ हुसी कुसुम हुसी भनेको चाहिँ हुमा भनेको किन्नु हो के भनेको तपाईँहरूको सबै।
अहिले त सिकाउँदैछु, गर। भोलि पर्सि उहाँहरूकोमा पुग्दाखेरि तपाईँको
डराउँदैनौँ हो हामी त। कति ठाउँ परिसकेकै मान्छे हो त्यस्तो त।
तर उहाँहरूसित हाम्रो मिल्दैन। कसरी भन्दा ताफलादेखि लगेर तल तातो भनेपछि उता एउटा छ बोली।
बिहेबार नमिल्ने।
के अब मिल्दैन भने हामी भन्छौँ। अहिले भनिहाल्छु म। सावा मुखा मम्चा माथि द्याम्नो हिँडाएको।
त्यो द्याम्नो हिँडाएको भने रिक्मा पर्यो 5 देखि 7 सुको हिँडाएको रहेछ।
5 देखि 7 उहाँको त्यो ठिक हो। त्यो हाम्रो त किनभने दुईटा धरानको हुने भयो। तपाईँहरूकोसित मिल्दैन। हातमा लगाइदिनुपर्छ, भरे तिमीहरूको धन फिर्ता भएको छ है भनेर।
त्यो सुनाउनु पर्यो घरमा, यति पैसा लागेको छ भनेर।
गाजी घरमा लगेर।
हुनु त त्यो चुपचाप खाइदिँदा पनि त्यो 2 रुपियाँ कसले खोज्ने र त्यो नक्सा। उता गइरहन्थ्यो कसो गर्छ?
त्यही हो हजुर।
ए मामा, चुप लागिबस्नु, कुरा त बोल्दैछ।
उता पनि हाम्रो बुहारीहरू थुप्रो छ, छोरीचेलीहरू पनि गएको छ।
छ नि, भान्जा छोरा पनि छँदैछ, छोरी बुहारी छ, उता धेरै छ, यस्तो हो त नि।
तिमीलाई आउँदैन, बोल्नै दिँदैन, तिमी त बुढा बुढाहरू छ उहाँ।
आमामामामा, नखतेपा पनि यस्तो कुप्री भइरहेछ।
नखतेपा मऱ्यो होइन?
मरेको छैन नि। नखेत्ता मरेको छैन नि।
आइबिरम्पा धनाइरम्पा।
आइबिरम्पा त थाहा छैन मलाई, नखेत्ता परे छ।
सबभन्दा बुढो छेपे छ।
छेपे हाम्रो मालदुसको
मेरो भोटीको
धर्मगिरी छ नि।
सबभन्दा बुढो, ऊभन्दा बुढो छैन।
खम्रे खम्रे छौँ।
त्यो बेथा हुन्छ।
त्यो त साथीमा कुरीमा भन्छ त्यसले त।
त्यो अनि आफ्नो
होइन, यहाँ बाटोमा त नबस न, यता आऊ, यता आऊ, बाटोमा नबस।
छोरछोरीले।
ल आउनु।
चाहिन्छ।
गर्नु पर्थ्यो।
यता, यता सुन्नु।
अगाडिबाट।
फटा गर्छु भने हाम्रो बाबा फटा छ भनेर मलाई सम्झाउनु है, छोराछोरीहरू।
पढ्नु बोल्नु जान्दिनँ, मनमा दिएको आशीर्वाद लाग्छ अरे, है छोरी हो। अनि यसरी के गरी खानु भविष्यसम्म। ज्वाइँले गाली गर्छ भने हजुर भनेर भन्नु, तर गाली गरेको होइन, सम्झाएको थियो।
छैन हाम्रोमा। कस्तो बुझायो? छैन।
माथि चाहिने कुराहरू त खोज्नै पर्ने हो।
तिम्रो नाकमा पस्यो चामल।
गायकहरू अब यो त
बाजे।
सोल्टिन त कहाँ आउँछ र?
बुढो मान्छेलाई त सोल्टिने हौ गएको। नातिनी आउने बेला भयो, अनि सोल्टिनी। सोल्टिनी अब नाति पाउनु हुन्छ।
त्यो हाम्रो त बाजेहरूले गरिरहेको यसो इतिहास चलाउनु भन्ने हो नि दाजु।
साडी के भएको छ हेरेको छ? साडी
अब बोक्दाखेरि बिग्रिन्छ नि होला है।
अलिक यसरी।
बाथरुममा दुई बहिनीको नाचेपछि
त्यहाँ भनिराख्नु। यता आउनु न। दुईजना
म पो आउनु पर्ने रहेछ।
सिर्जना।
छोरी
सिर्जनालाई खै सिर्जना? खै सिर्जना?
घोप्टी नै खानु।
लग्यो है, अब लग्यो। लग्यो है।
सल्लाहले राम्रो कुरा
हुन्छ, हुन्छ, हुँदैन। ल, बोका जाने, यो त चर्को त। ताप। खाना खानु।